रवि लामिछानेले कहाँ अहिले चाहिँ निवेदन दिनुभएको छ?
त्यही सभामुख
सभामुखज्यू मेरो संसद पद, म संसदमा निर्वाध प्रतिनिधित्व गर्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, किन उहाँ त जनताको प्रतिनिधि होइन।
मेरो पद फुकुवा गरियोस्।
फुका गरेको पहिलो जानकारी गरेर अब सभामुखले त्यसलाई टेर्नु भएन, हेर्नु भएन, मान्नु भएन, कानुन बमोजिम छ कि छैन, उचित निर्णय र निकास दिनु भएन भने सभामुखको आदेश विरुद्ध सर्वोच्च मात्रै होइन, सर्वोच्च त जाने नै, त्यो त बाटो नै त्यही हो, सर्वोच्च अदालतै जाने हो, संवैधानिक इजलासले हेर्ने हो।
त्यसो भए
सुन्नुहोस् त्यसको के हो, सुन्नु सुन्नु, त्यो होइन उभ्याउने मात्रै होइन, अब त पर्सि 24 गतेदेखि संसद खुल्छ नि, संसदहरू यदि जानकार छन् कानुन, यदि सभामुखले चाहिँ एउटा राजनीतिक प्रतिशोधका आधारमा यो गरेको देखियो भने सभामुखको त 24 गते अब राजीनामा माग सुरु हुन्छ।
सभामुखलाई सर्वोच्च अदालतमा उभ्याइन्छ अब। हो र? त्यो कसले माग्छ?
काङ्ग्रेसकै सुन्नु, काङ्ग्रेसकै सांसदले माग्नुपर्छ, एमालेको सांसदले नै माग्नुपर्छ, किनभने सभामुख भने काङ्ग्रेस एमालेको पेवा होइन नि, उहाँ त सबैको सभामुख हो नि त।
रासोपाले? हो हो।
रासोपाको सांसदहरूले मात्रै होइन, सबै प्रतिपक्षी सांसदहरूले अरिङ्गालको गोला जस्तो भएर चाहिँ सभामुखको राजीनामा माग्नु पर्यो र चाहिँ किन भन्दा योग्य र दक्ष सभामुख त चाहियो। आफ्नोले बनाएको कानुन आफैले उल्लङ्घन गर्ने, संसद प्रतिनिधि सभा नेवाली समेत नहेरिकन, सुन है त, प्रतिनिधि सभा
त्यो सरले भने जस्तो त राजीनामा माग्नका लागि त सबै अरू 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 प्रतिपक्षमा रहेका दलहरूले पनि र सत्ता पक्षका दलहरूले पनि यो रवि लामिछानेको इस्यु होइन, यो समग्र सांसदको इस्यु भएका कारण भनेर पो सवाल उठाए पो केही न केही बल पुग्ला।
होइन, सुन सुन सुन, तपाईँले बल पुग्लाको कुरा सुन्नु न, सुन्नु सुन, होइन होइन, एकातिर काङ्ग्रेसको सांसद सत्तापक्षको सांसद भएकै आधारमा एक तह चाहिँ होइन कसुर प्रमाणित हुँदा पनि उहाँको संसद पद निलम्बन हुन्छ, उहाँ अहिले चाहिँ सांसदको रूपमा चाहिँ बोल्न पाउनु भएको छ, उपस्थित हुन पाउनु भएको छ।
तर 20 जना सांसद उफ्रेर त केही हुनेवाला छैन। हो
कानुन सबैको लागि बराबर हो नि, त्यो कानुन सम्मत नै छ।
हो,
हामी चाहिँ टेकबहादुर सुन्नु सुन्नु, टेकबहादुर गुरुङलाई को सांसद पद खारेजी नगरेकोमा हामीले विरोध गरेका छैनौँ, किनभने उहाँको अन्तिम फैसला आएको छैन, अन्तिम आदेशद्वारा उहाँ चाहिँ कसुरदार नै हो, भोलि उहाँले सफाइ पनि त पाउनुहुन्छ।
त्यही नजिर टेक्नु पर्यो होइन, बाँकी छ।
एउटा उहाँको सांसदको पदलाई चाहिँ निलम्बन, जनप्रतिनिधिकोलाई निलम्बन गर्नु भनेको आम त्यो क्षेत्रको जनतालाई को चाहिँ प्रतिनिधित्व निलम्बन गर्नु हो नि।
तर एउटा जनप्रतिनिधिलाई त निलम्बन हुनु हो। त्यो कुरा नबुझेका हुन् त सभामुखले, हेर्नुहोस् त,
त्यस कारणले गर्दा होइन, नबुझेका हुन् कि नटेरेका हुन् कि नहेरेका हुन् कि अथवा राजनीतिक प्रतिशोध हो कि उहाँ पनि सत्ता पक्षकै सांसद भएर सभामुख भएको होइन, होइन त्यो भएर एमालेको आदेश माने।
एमालेबाटै सभामुख हुनुभएको हो, त्यो त कुरो क्लियर छ नि।
हुन त हामी सभामुखलाई एमालेको सांसद भन्दैनौँ, आज सबै पार्टीको अथवा त्यो सम्पूर्ण प्रतिनिधि सभाको प्रमुख व्यक्ति भने सबैको सभामुख हो नि त।
स्वतन्त्र भन्छौँ नि, स्वतन्त्र भन्छौँ, स्वतन्त्र पद हो नि त्यो त, सम्मानित।
उहाँ जस्तो व्यक्तिले, प्रधानमन्त्री जस्तो व्यक्तिले, राष्ट्रपति जस्तो व्यक्तिले आफ्नो पार्टीकरण, पार्टीको कुरा बोल्ने होइन क्या।
तर बेला बेला सभामुखहरूलाई त्यो आरोप लाग्छ नि सर, पार्टीको मुख भयो, पार्टीको पक्षमा भयो, सरकारको पक्षमा भए भनेर।
तपाईँलाई हेर्नुहोस् न, अहिले यदि रवि लामिछानेलाई निर्वाध रूपमा त्यहाँ प्रतिनिधित्व गर्न दिएन, उहाँको निलम्बन चाहिँ यो गरेको तथ्य चाहिँ त्रुटि रहेछ, कानुन बमोजिम चाहिँ पूर्वपक्षको लागि थुनामा पठाएपछि चाहिँ निलम्बन गर्नु भन्ने हो आशय मनासाय, बुझ्नु भएन।
हो,
तर उहाँले त पूर्वपक्षको लागि थुनामा जानुभन्दा अगाडि मुद्दा दर्ता हुन साथै एडभान्समा अग्रिम रूपमा निलम्बन गरिदियो। त्यो गल्ती हो, त्रुटि हो, त्यो सच्याउनुपर्छ, सभामुखले सच्याउनुपर्छ। सभामुखको संसदको कार्यालयबाट, सचिवालयबाट त्यो काम भएको भने सच्याउनुपर्छ।
त्यो सच्याइयो भनेर उहाँको पद फुकुवा हुन्छ?
यदि सच्याइ, सुन्नु, स्वत यो त कानुन बमोजिम नभए त स्वत फुक्का पहिलो त संसद प्रतिनिधि सभा नेवाली, त्यसमा टेक्दाखेरि उहाँको निलम्बन गर्नुपर्ने अवस्थै छैन।
त्यसका लागि त सभामुखले त्यस्तै पत्र टाँस्नु पर्ला नि सर, होइन कि के हुन्छ?
दोस्रो सुन्नु सुन्नु, होइन होइन, केही छैन, उहाँले त्रुटि कमजोरी हुन्छ बाबा, हुन्छ, तर हुनु हुँदैन थियो। सभामुखबाट यत्रो त्रुटि हुनुहुन्छ, यो त ब्लन्डर हो नि त, चान्सुन हो यो। जसले कानुन बनाउँछ, जो त्यो कानुनको संरक्षक छ, जो रक्षक छ, त्यो भक्षक हुने। आफूले बनाएको कानुन आफूले, अनि सभामुखले कानुनै जान्दिनँ, थाहा थिएन भन्ने भने त्यति चाहिँ सम्पत्ति शुद्धिकरणको है, सुन्नु न है सर, होइन एउटा कर्मचारी होइन
तर छलफल गर्छु त भन्नुभयो नि अस्ति रवि लामिछाने निवेदन दिँदै गर्दाखेरि हामी छलफल गरौँला त भन्नुभयो, तर प्रहरीको निवेदन अनुसार मैले निलम्बन गरेको हो भनेर उहाँले त्यो पनि भन्नुभयो।
होइन, उहाँले त संसदमा त्यो पढेर सुनाएको नि होइन, उहाँले टाँस्या भन्दा नि अर्कै सार्वजनिक लेखा समितितिर पढेर सुनाएको थियो। उहाँले त जस्तो पत्र आयो त्यही पत्र लगाएर टाँसिदिनु भयो। जानकारी गराइन्छ, त्यसले के हो निलम्बन भन्दैन के। संसदको विरुद्धमा चाहिँ रवि लामिछानेको विरुद्ध मुद्दा चाहिँ दर्ता भएको छ भने जानकारी को लागि पठाएको पत्र टाँसेको हो नि त। यसको मतलब के भने जानकारी गराएको मान्नु पर्यो क्या, त्यो निलम्बनको कुरै छैन। तर यहाँ त के नि निलम्बन सोसरा गर्यो, त्यो त्रुटि तुरुन्त सच्याउनुपर्छ। यदि नसच्याउने हो भने यो गम्भीर कानुनको त्रुटि हुन्छ, कानुनको उल्लङ्घन हुन्छ। त्यो पनि सभामुखबाट, जो परिकल्पना जसले कानुन बनाउँछ होइन, जो त्यसलाई कानुन थाहा छैन भन्न मिल्दैन।
जस्तो उहाँले हामी छलफल गर्छौँ भनेको आशय के हो सर?
यदि त्यो हो भने सुन्नु न, अब छलफल गर्छौँ भनेको उहाँले चाहिँ विज्ञहरूसँग छलफल गर्ने होला। हिजो चाहिँ त्यो गल्ती गर्ने, त्रुटि गर्ने, त्यतिखेर छलफल गर्नु पर्थ्यो नि टाँस्नुभन्दा अगाडि, त्यो गर्नु भएन। अब यही सम्पत्ति शुद्धिकरणको दफा 27 ले निलम्बन गरेको कुरालाई नै आधार लिने हो भने पनि त्यो थुनामा रहेको खण्डमा भनेको छ, थुनामा पठाएको होइन। त्यस कारणले पनि यो निलम्बन चाहिँ स्वतः फुकुवा हुनुपर्ने हो, होइन?
तर पछिल्लो पटक नि सर, पछिल्लो पटक जुन विधेयक ल्याइयो नि, त्यो विधेयकमा त त्यो कुरा सम्पत्ति शुद्धिकरणको मुद्दा यदि लागेको हो भन्ने भनेर अस्ति संशोधन भयो नि एउटा विधेयक, त्यो आकर्षित हुन्छ?
होइन, पछि कानुन बनाएर अगाडिका मुद्दामा चाहिँ लागू हुनुपर्छ। कानुन पश्चातदर्शी हुँदैन।
त्यो आकर्षित हुँदैन।
जुन घटना घट्दा, जुन कानुन हुँदा यो त्यो पनि त बायस भएर ल्याएको भन्ने कुरा त आइसकेको छ नि।
हो त, हो त,
रवि लामिछानेलाई माथि चाहिँ प्रहार गर्नको लागि त्यो हतियार उचाइएको भनेको छ। त्यो हतियार चाहिँ भोलि काङ्ग्रेस एमालेका यिनै नेतामा फर्किनेवाला छ।
हो
अब रवि लामिछानेले पहिलो निवेदन जहाँबाट त्रुटि भयो, जहाँबाट गल्ती भयो, उसलाई यो कुरो सच्चिनुहोस्, सच्याउनुहोस् निवेदन दिएका छन्।
भनेर निवेदन दिए।
भोलि त्यो निवेदनमाथि सुनवाई भएन, सुन्नु, फुकुवा भएन, कानुनको शासन र विधिको शासनलाई उल्लङ्घन गर्यो, संसदले नै कानुनको उल्लङ्घन गर्यो भने सर्वोच्च अदालतमा जाने, दफा 90 बमोजिम सर्वोच्च अदालतको संवैधानिकले इजलासले हेर्ने, त्यहाँ मुद्दाको प्रक्रियामा जाने त त्यो त प्रक्रियागत विषय भइहाल्यो।
अब आउने संसद बैठकमा यदि उहाँले उपस्थित हुन पाउनु भएन भने त्यो सभामुखकै विरुद्ध हुन्छ रिट सर?
त्यति मात्रै होइन, यो कारणले गर्दाखेरि यदि सभामुख नसच्चिने, नसच्याउने, यो विषय त्रुटिलाई नसच्याउने हो भने अब पर्सि 24 गतेको संसदमा चाहिँ एक स्वरमा सभामुखको राजीनामा चाहिँ माग्नुपर्छ।
राजीनामा माग्नुपर्छ।
र यस्तो आफ्नो बनाएको कानुन आफैले उल्लङ्घन गर्ने यो कार्य सभामुख जस्तो व्यक्तिबाट हामीले चाहिँ परिकल्पना पनि गरेका थिएनौँ,
त्यसो भए सरले एउटा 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 कानुनको विद्यार्थी होइन, अलिकति यो देशको राजनीति पनि बुझ्नुहुन्छ, चासो राख्नुहुन्छ। यो जसरी सूचना टाँस गरेर निलम्बन गरियो त्यसरी नै छलफल गरेर सूचनै टाँस गरेर रविको निलम्बित पद पुनः फुकुवा होला कि, या यो त अब जटिल एउटा कानुनको व्याख्याको आवश्यकता पर्यो भनेर सर्वोच्चमा गएर यतापट्टि सम्पत्ति शुद्धिकरणको कानुन, यतापट्टि तपाईँको संसद नियमावलीलाई दुईटालाई व्याख्या गरेर गर्नुपर्ने आवश्यकता भएर कि सर्वोच्चले नै यसको छिनोफानो गर्ला सर?
होइन? तपाईँले के विचार गर्नु पर्यो भने पहिलो कुरो त यो ऐन नियमहरूभन्दा होइन माथि चाहिँ संविधान हुन्छ। संविधानसँग कुनै कानुन बाजिन्छ भने त्यो स्वतः बदर हुन्छ, त्यो कानुन मान्य हुँदैन।
संविधान भएको व्यवस्था सदर हुन्छ होइन?
सुन्नु, संविधानले चाहिँ धारा 87 ले संसदको योग्यता तोकेको छ। त्यो भनेको अन्तिम रूपमा जसरी टेकबहादुर गुरुङको मुद्दा अन्तिम भएको छैन नि, अन्तिम भइसकेपछि मात्रै निलम्बन हो। दोस्रो कुरो धारा 90 ले के भन्छ भने यदि सांसद पदको योग्यताको प्रश्नमा विवाद उठ्यो भने संवैधानिक इजलासले निराकरण गर्छ। यो संवैधानिक इस्यु पनि हो र विश्वव्यापी मान्यता।
त्यसो भए सर्वोच्चले यसको निराकरण गर्छ होइन?
सुन्नुहोस् सुन्नु सुन्नु, एउटा त संविधान बमोजिम, यो संविधान बमोजिम छैन, संविधानको ठाडो उल्लङ्घन हो।
अब
दोस्रो कुरो सम्पत्ति शुद्धिकरण दफा 27 मै पनि पूर्वपक्षको लागि थुनामा गइसकेपछि निलम्बन हुने, त्यो पनि थुनामा गएको अवस्था होइन।
छैन। ओके,
तेस्रो नम्बर संसदको चाहिँ त्यो चाहिँ नियमावलीले, प्रतिनिधि सभा नियमावलीले के भन्छ भने जानकारी गराउने, छलफल गर्ने हो। संसदमा छलफल पनि गराउन सकिन्छ। यो विषय के गर्ने त, त्यसको निकास त्यहीँबाट हो।
सांसदहरूको बिचमा
त्यो पढेर यो संसद निलम्बनको विषयलाई जानकारी गराएर छलफल गर्न सकिन्छ। अथवा सभामुखले सुन्नु, रवि लामिछानेले फुकुवाको लागि जुन चाहिँ जानकारी निवेदन गरिसकेपछि सभामुखले तपाईँले हामी हेरौँला छलफल गर्छौँ भन्नुको अर्थ चाहिँ के भने अब गल्ती त्रुटि जे भए पनि भइहाल्यो, सच्चिने मौका त छ नि, सच्याउने मौका त छ नि, गल्ती त्रुटिलाई सच्याउन सकिन्छ नि।
भनेपछि एउटा ठुलो कानुनी व्याख्याको विषय बन्यो सर होइन यो? ए
त्यो भनेको चाहिँ उहाँले विज्ञहरूसँग सल्लाह गरेर यो भएको यो अवस्था यसको व्याख्या चाहिँ यो हो। सम्पत्ति शुद्धिकरणको दफा 27 बमोजिमको पूर्वपक्षको लागि थुनामा गएको अवस्था पनि रहेन। अब त्यो नभइसकेपछि अनि संसदको नियमावलीले पनि को प्रक्रिया पनि पुरा नभएको कारणले गर्दाखेरि रवि लामिछानेको सांसद पद चाहिँ यथावत रहेको, उहाँले निर्बाध रूपमा संसदको रूपमा प्रतिनिधित्व गर्न पाउनुहुन्छ र संसदमा प्रतिनिधित्व गरेर जनताको आवाज चाहिँ बोल्न पाउनुहुन्छ भनेर त्यो कुरा उहाँले चाहिँ एउटा वाचन गरेर सुनाइदिए हुन्छ, होइन?
ए
सूचना पार्टीमै टाँस्नुपर्छ भने होइन। संसदलाई जानकारी गराएपछि उहाँले चाहिँ सिग्नेचर गरेपछि त पुग्यो त, उहाँको त एउटा भोइसै कानुन हो त।
त्यो होला कि अदालतसम्म पुग्ला सर?
त्यो त तजबिजको सुन, तजबिज स्वविवेक होइन।
कि अदालतसम्म पुग्ला यो विषय?
अदालतसम्म पुग्नु भनेको चाहिँ अब त्यहाँबाट निकास ननिस्केपछि स्वतः चाहिँ रवि लामिछाने या सुन्नु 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 रवि लामिछाने या व्याख्याको कुरै छैन, कानुनमै स्पष्ट भएको कुरो के को व्याख्या?
यो जटिल कानुनी व्याख्याको पनि आवश्यकता देखियो नि सर यहाँनिर।
सम्पत्ति शुद्धिकरणको ऐन अनुसार पूर्वपक्ष यहाँ गएका छैनन्, नियमावलीको प्रक्रिया पुरा भएको छैन, संसदले संविधानले अयोग्य भन्दैन, धारा 87 ले अयोग्य भनेको त्यो कसुर ठहर हुनुपर्छ। अनि संविधानमाथि चाहिँ सभामुख हो, संविधानभन्दा माथि यो सरकार हो, संविधानमाथि कानुन छ, सर्वोच्च अदालतभन्दा माथि छ। विवाद थियो भने हिजोको विषय चाहिँ सर्वोच्चले व्याख्या गर्थ्यो नि, त्यो कुरो पठाइदिए भए हुन्थ्यो नि त, सल्लाह लिन त सक्थ्यो नि त, महाधिवक्ता थिए होइन, त्यहाँ कानुन विज्ञहरू संसदकै सल्लाहकार हुन्छन्, कानुनी सल्लाहकार हुन्छन्, सरकारको कानुनी सल्लाहकार महाधिवक्ता छन्, अथवा सर्वोच्च अदालतलाई संसदले त्यसको राय माग्न सक्छ।
त्यहाँ छलफल हुनुपर्थ्यो।
त्यो कुनै पनि प्रक्रियामा नजाने, जानी जानी गल्ती गर्ने, जानी जानी उल्लङ्घन गर्ने, यसको मतलब के हो भने यदि सभामुखले यो त्रुटि यो गल्ती नसच्याउने हो भने उहाँले चाहिँ राजीनामा दिनुपर्ने अवस्था आउँछ। कि सच्चिनुहोस् कि सकिनुहोस्। यो त कस्तो भन्दाखेरि संसदलाई सकाउने कुरो, संसदको हुर्मत लिने, जिउँदो सांसदलाई वास्तै नगर्ने, भटाभट सरकारले विधेयक ल्याइरहेछ, संसदमा जनप्रतिनिधिलाई बोल्न नदिने, रविलाई संसदमा मुख थुने हो नि, त्यो त बोल्न नदिएको हो नि, उपस्थित हुन नदिएको हो नि, सर्वाधिक पपुलर।
ओके। सायद अब रवि लामिछाने संसदमा चाहिँ
अनि सुन्नुहोस्, यता संसदमा रवि जसलाई बोल्न नदिने, रविको पार्टीकै मुख थुन्ने, सुन्नु होइन सारा प्रतिपक्षको मुख थुन्ने, सीके राउतले नि त बोलेन यो विषयमा, होइन, चित्रबहादुर केसीले नि बोले।
बोल्यो भने सबैको सातो खान्छ भन्ने हो कि? बोले
चित्रबहादुर केसी चाहिँ के रवि लामिछानेको समर्थक अथवा चाहिँ शुभचिन्तक त होइन, डाइहार्ड फ्यान त होइन
होइन, प्रतिपक्षमा होइन, तर गलत गलत हो भनिरहेछन्।
र होइन, उनले बोले, काङ्ग्रेसका चाहिँ सांसदहरूले बोले, एमालेका सांसदहरूले बोले, कानुनका विज्ञहरूले बोले, न्यायाधीश प्रधान न्यायाधीश भएका व्यक्तिले बोले। अब के चाहियो भने अब के होइन, यिनीहरूले त यो के भने यो नसच्चिने हो भने यिनीहरू संसद विघटनतिर लागिरहेछन्, संसदको औचित्य समाप्त गर्न लागेका छन्, कानुन र विधिको शासनको समाप्त गर्न लागेका छन् र केपी ओलीको निरङ्कुश शैलीलाई साथ दिँदै संसद सभामुखले पनि हिजो आफ्नोको चाहिँ मदर पार्टी, आज त सभामुख स्वतन्त्र हुनुपर्ने हो, अझ त्यो मदर पार्टीकै चाहिँ भोइस बोलेर चाहिँ रहने हो भने सभामुखले को राजीनामा मात्रै होइन, भोलि यो संसदकै विघटनको सङ्घारमा नपुग्ला भनेर भन्न सकिँदैन।
ओके। ए भन्न सकिन्छ।